एकैछिन तपाईभित्र मन र मनभित्र मानवता छ भने यो भिडियो हेर्नुहोस् त। रामेछापका एक युवक ट्र्याक्टर दुर्घटनामा परेर 3 महिनादेखि अस्पतालको शय्यामा यति बेला जीवनको होइन सासको भिख मागिरहेका छन्। उनी अचेत अवस्थामा रहेका छन्। उनलाई न रात र न दिन, न खाए न खाएन, सबै कुरा केही पनि थाहा हुन्न। यस्तो अवस्थामा पुगेका उनी यति बेला आफ्नो घाँस पास कपास सबै त्यागेर सासको भिख मागिरहेका छन्। यो परिवारमा वज्रपात यस्तो परेको छ, उनी पहिले आफ्नो दाजु गुमाए, त्यसपछि आमाको मेरुदण्ड भाँचियो, अहिले आफै ट्र्याक्टर दुर्घटनामा परेर अचेत अवस्थामा रहेका छन्। उनको परिवारले उनको उपचारको लागि यति बेला भएको सारा सम्पत्ति सके। अब भन्ने हो भने खाने थाल र सुत्ने एउटा घर बाहेक केही पनि छैन। सारा सम्पत्ति यति बेला उपचारमै सकिएपछि आम दर्शकसँग हार गुहार गर्दै जीवन होइन सासको भिख मागिरहेका यी परिवारले यति बेला भनेका छन्, आफ्नै भाइ या आफ्नै छोरा सम्झेर तपाईँहरूले जति गर्न सक्नुहुन्छ सहयोग गरिदिन अपिल गरेका छन्। तपाईँको एक सहयोग आफ्नो सन्तान बचाउनको लागि महत्त्वपूर्ण हुने भन्दै यति बेला हार गुहार गर्दै मिडियामा आएका छन्।
अहिले जुन अचेत अवस्थामा हुनुहुन्छ बिरामी होइन, उहाँ चाहिँ तपाईँको आफन्त पर्नुभएका, कसरी यो घटना हुन पुग्यो, यो कसरी भयो?
हजुर। यो चाहिँ गत 80को फागुन 1 गते गाउँमै रामेछाप जिल्ला रामेछाप नगरपालिका वडा नम्बर 9मा चाहिँ ट्र्याक्टरको दुर्घटना परेर
हजुर, ट्र्याक्टर दुर्घटना परेर यो अवस्था हुनु।
ट्र्याक्टर दुर्घटना परेर
कसरी ट्र्याक्टर दुर्घटना भएको थियो, के थियो त्यसमा सवार को को थिए, के थियो?
यो सवार चाहिँ जम्मा 3जना सवार थियो त्यो ट्र्याक्टरमा भएछ रहेछ। अब एकजना ट्र्याक्टरको साउ के अरे गुणराज श्रेष्ठको चाहिँ घटनास्थलमा मृत्यु भयो।
अन्य दुईजना?
अन्य दुईजना मध्येमा एकजना सामान्य घाइते भएर घर फर्कियो र एकजना यो भाइ चाहिँ गम्भीर घाइते भएर चाहिँ अहिलेसम्म यो अवस्थामा छ।
खास केमा चाहिँ अलि धेरै चोट लागेको रहेछ अहिले यो अवस्थामा पुग्दै गर्दा के भएको रहेछ, त्यो कस्तो अवस्था, घटनाको अवस्था कस्तो थियो?
यो चाहिँ घटनास्थलको प्रकृति हेर्दाखेरि यो चाहिँ मेरुदण्डमा र टाउकोमा विशेष गरी दुईवटा अङ्गहरूमा चाहिँ बढी चाहिँ चोट लागेको, त्यही कारणले अब बिरामी अहिलेसम्म चाहिँ तपाईँको अचेत अवस्थामा पनि रहेको देखिन्छ।
हजुर। जुन बिरामी कति वर्षको हुनुभयो, के हो, कस्तो छ, थोरै भनिदिनुहोस् न बिरामीको अवस्था।
यो चाहिँ
जुन त्यो ट्र्याक्टरमा काम गर्नुभन्दा पहिला के गर्नुहुन्थ्यो, कस्तो थियो अवस्था?
अनि यो भाइ चाहिँ 20 वर्षको भयो। यो पछिल्लो क्रममा चाहिँ ऊ पढाइ छोडिसके पछाडि त्यो ट्र्याक्टरमा बसिरहेको थियो। यही आर्थिक अवस्था
आर्थिक अवस्था कमजोर भएपछि ट्र्याक्टर यताउता कामकाज अब रोजगारको लागि चाहिँ ट्र्याक्टरमा काम गर्नुभयो। जुन अब घटनास्थलमै जुन साउको मृत्यु भयो भन्नुभयो क्यार होइन, त्यसपछि घटनास्थलमा मृत्यु भइसकेपछि अब बाबुको हेरचाह गर्ने अनि हुन्छ नि खर्च पानी कसरी गर्नुभयो, उता साउबाट भयो कि भएन, के कसरी अगाडि बढ्नुभयो?
अब साउबाट चाहिँ तपाईँको साउ आफै नै घटनास्थलमै डेथ भएको कारणले उताबाट भएन।
बिमा सिमा केही थिएन?
बिमा पनि रहेनछ, र अहिलेसम्म चाहिँ आफन्त परिवारहरूकै चाहिँ सरसापटमा उपचार भएको हो। लामो समय वीर हस्पिटलको ट्रमा सेन्टरमा उपचार भएर अहिले तपाईँको यो केयर सेन्टरमा, केयर होममा यहाँ हाल उपचार भइरहेको छ।
हजुर, ठिक छ। हजुरसँग एकैछिन म कुराकानी गर्न जोडिन्छु। कतिजना हुनुहुन्छ हजुरको घरमा?
मेरो घरमा चाहिँ 6 जना।
6जना हुनुहुन्छ। तपाईँ कुन अनि भाइ बिरामी हुनुभयो?
बिरामी कान्छु, म जेठो, बाबा मम्मी।
बाबा मम्मीले के गर्नुहुन्छ?
हजुर,
बाबा मम्मीले के गर्नुहुन्छ?
कृषक घर खेतीपाती,
कृषक। भाइको यो अवस्था अब जुन ट्र्याक्टर दुर्घटनाबाट भयो भन्ने कुराहरू जानकारी पाए उहाँले होइन, यो अवस्था आउँदै गर्दा जुन हस्पिटलमादेखि लिएर खर्च पानी पनि गर्नुभयो होला होइन, कसरी यहाँसम्म अगाडि बढ्नुभयो त? वास्तविक अब पारिवारिक रूपमा त तपाईँ हो नि त,
त्यही सरसापट गरेरै गरिरहेको छ।
सर सपोर्ट गरेरै गर्नुभएको छ। अनि घरमा अरू कति भाइ भन्नुभयो घरमा?
घरमा हामी अहिले दुई भाइ छौँ, म साथ
दुई भाइ। अरू अरू
अर्को एक भाइ चाहिँ
कतिको छ घर परिवारबाट सपोर्ट छ कि छैन, सँगै हुनुहुन्छ कि या छुट्टिनु भएको छ कि के छ?
छुट्टै छैन, सँगै हो, सँगै छौँ सबैजना।
सँगै हुनुहुन्छ। ए, अहिले चाहिँ हस्पिटलबाट चाहिँ यता केयर यता ल्याएको छ होइन, केयर सेन्टर भन्नुभयो, के भन्नुभयो?
नर्सिङ थियो।
नर्सिङ केयरमा।
यहाँ चाहिँ हस्पिटलमा के भन्यो अनि घटनाको अवस्था हेर्दै गर्दा र हस्पिटलले के भनेको थियो र अहिले के हुन पुगेको छ, के कस्तो भएको छ भनिदिनुहोस्।
अब हस्पिटलमा लामो समयदेखि उपचार गर्दै गर्दा हस्पिटलमा गर्ने उपचार सकिएर अब नर्सिङ केयरको चाहिँ खाँचो अथवा आवश्यक परेर यहाँ ल्याएको।
नर्सिङ केयरको आवश्यकता परेको कारणले चाहिँ यता लिए भन्ने कुरा गर्नुभयो होइन। यहाँ ल्याएको कति जति भयो?
यहाँ ल्याएको 2.5 महिना।
2.5 महिना भयो। 2.5 महिनासम्म केही हुन्छ नि परिवर्तन हुने होइन, केही हुन्छ नि सङ्केतहरू देखिने, सिन्ड्रोमहरू देखिने केही छ?
अलिअलि हल्का त सुधार भएको जस्तो पनि देखिन्छ, फेरि स्थिरै छ भनौँ न।
केही सुधार भएको अलिअलि शङ्का मान्नु?
अलिअलि सकारात्मक सुधार भएको जस्तो पनि देखिन्छ, तर अहिलेसम्म बिरामीको जुन अचेत अवस्था हो त्यो कायमै छ होइन, स्थिरै छ।
अनि खर्च पानी पनि टन्नै लाग्यो होला होइन?
लाग्यो।
लाग्यो। अनि के छ तपाईँहरूले अहिलेसम्म चाहिँ घर परिवारबाट नै जसो तसो गरेर धाम्ने कुरा गर्नुभयो क्या र? अनि के छ राज्य निकायलाई अनि अहिले त स्थानीय सरकार आएको छ, तीन तहको सरकार छ, सरकारलाई पनि खबर गर्नुभयो कि भएन? स्थानीय प्रतिनिधिहरूलाई हामीलाई पनि, हामी अब आर्थिक अवस्था नाजुक भयो, कमजोरीमा पुग्यौँ, हामीलाई पनि हेरिदिनु पऱ्यो भन्ने कुराहरू केही राख्नुभयो कि भएन, के छ?
होइन, हुन त भएको छ, जानकारी त भयो, अब भने पनि भयो। अब केही हस्पिटलमा हुने छुटहरू चाहिँ गरेको
हस्पिटलमा हुने छुट थियो, त्यसको आर्थिक रूपमा चाहिँ केही पनि भएको छैन, रेस्पोन्सहरू केही पनि छैन।
कुनै सहयोग
आर्थिक
हस्पिटलमा हुने छुट जति भयो त्यो सिफारिसले, त्योभन्दा अरू कुनै आर्थिक सहयोगहरू छैन।
हजुर। हजुर, अहिले चाहिँ अरू चाहिँ अहिले आर्थिक कसरी धान्नु भएको छ अहिले पछिल्लो अवस्था, अहिलेको अवस्था?
एकचोटि अलिकति सहयोग जुटेको थियो होइन, अलिकति सहयोग यो केयर सेन्टरमा ल्याइकन
हजुर
त्यही 50-60 हजार चाहिँ सहयोग जुटेको थियो।
हजुर, सहयोग जुट्यो भन्दै गर्दा चाहिँ पछिल्लो समय त अब समाजमा हेर्ने दृष्टिकोण अब समाजले पनि अब त्यस्तै छ होइन। पछिल्लो अवस्था अब कसैको अवस्था अलिक कमजोर हुँदै गएपछि समाजले पनि हेप्ने छिप्ने त्यस्तो अवस्था पाउनुभयो कि भएन तपाईँहरूले, के कसो?
होइन, त्यो चाहिँ भएन। जे होस् अब स्थानीय एकजना भाइको पहलमा, स्थानीय त्यहाँ चाहिँ संस्थाको पहलमा चाहिँ अब केही रकम चाहिँ यो बिचमा जुटेर यो केयर सेन्टरमा नर्सिङ केयरमा त्यसले अलिकति खर्च को लागि राहत पुग्यो भनौँ न, अलिकति राहत चाहिँ भयो।
डाक्टरले के अनुमानित केही भन्नुभएको छैन यति समयसम्म राख्दा चाहिँ केही फरक हुन्छ?
अनुमानित लामो समय नै जान्छ भनेको छ, लगभग 8-10 महिना नै यहाँ राख्नुपर्छ भनेको छ।
8-10 महिना नै राख्नुपर्छ भन्ने।
8-10 महिना पछाडि रेस्पोन्स केही आउन सक्छ भनेको छ।
अहिले कसरी छ त? अहिले त बिरामी अचेत अवस्थामा हुनुहुन्छ, होसमा हुनुहुन्न होइन र? के छ अलिअलि थाहा पाउने केही पनि गर्नुहुन्न?
अलिअलि चिमट्दा थाहा पाउँछ।
अलिअलि थाहा पाउनुहुन्छ खाना अनि यताउता अरू?
हजुर, खाना नाकबाट दिइरहेछ,
हजुर।
त्यही हो, अलिअलि चिमट्दा थाहा पाउँछ, आँखाहरू हेरेकै छ।
कस्तो बिरामीले अहिले अलि हुन्छ नि बेला बेला अप्ठ्यारो यताउता भएको केही महसुस गर्नुहुन्छ कि हुन्न? केही हुन्छ नि तपाईँ त अब सँगै बस्ने केही सङ्केत
यताउति चलाउँदाखेरि केही अप्ठ्यारो भएको महसुस चाहिँ गर्छ।
है? ठिक छ। तपाईँ आज चाहिँ जुन मिडियामा आउनु भएको छ, के को लागि आउनुभयो, के को के कस्तो थोरै भनिदिनुहोस् न।
ठिकै छ। अब यो मिडियामा आउनु कारण चाहिँ हामीले अब लामो समयदेखि बिरामीहरूको उपचार गरिरहेका छौँ र तपाईँहरूलाई जानकारी गरायौँ हामीले।
हजुर,
अब यो परिवार चाहिँ अलिक पहिलादेखि नै पीडित जस्तो पनि भयो।
पहिलादेखि भन्नाले
अलिक पहिला चाहिँ यो परिवारमा चाहिँ बिरामीको श्रृङ्खलाहरू चाहिँ एकपछि अर्को बिरामीहरू भयो। अब पहिला पनि कस्तो भयो भने त्यही त, अब जस्तो कि भाइको माइला भाइ चाहिँ अब ब्लड क्यान्सरले आजभन्दा 4 वर्ष है
एकपछि अर्को भन्नाले भन्नुहोस् न, खुलेर भन्नुहोस् न, किन लुकाउनुहुन्छ?
5 वर्ष।
5 वर्ष अगाडि ब्लड क्यान्सरले चाहिँ तपाईँको बित्यो। ब्लड क्यान्सरको उपचारमा पनि त्यो परिवारले आफ्नो त्यो जायजथाहरू बेचेर त्यो भाइको उपचार चाहिँ गर्यो, तर बाँच्न सकेन होइन, ऊ चाहिँ बचाउन सकिएन, ऊ चाहिँ उसको मृत्यु भयो।
गरे तर अझै पनि बचाउन सक्नु भएन। हजुर।
त्यस पछाडि 79 सालको वैशाखमा उसको मम्मी, उसको आमा चाहिँ तपाईँको सडकभन्दा मासतिरको चाहिँ डिलबाट खसेर मेरुदण्डको चाहिँ तपाईँ भाँचियो,
ए मम्मीलाई पनि मेरो मम्मी। हजुर हजुर।
मेरुदण्ड भाँचियो।
र मेरुदण्ड भाँचिसके पछाडि अब यही काठमाडौँमै कार्य है धुलीखेल हस्पिटलमा लामो समय उपचार गरेर अहिले चाहिँ अब हिँडडुल गर्नलाई अब व्हिल चेयरको सहाराभन्दा बाहेक चाहिँ आफैले हिँडडुल गर्न सक्नुहुन्न। त्योमा पनि तपाईँको लगभग चाहिँ 10 लाखभन्दा बढी खर्च लाग्यो र भन्दा बढी खर्च लाग्यो।
मम्मीलाई पनि 10 लाखभन्दा बढी खर्च लाग्यो।
त्यसमा चाहिँ त्यो पनि चाहिँ के त भन्दाखेरि त्यही आफ्नो भएको जायजथा नै अब बेच्नु पर्यो होइन। र फेरि अर्को चाहिँ लगत्तै एक वर्ष पनि नभइकन फेरि अर्को घटना घट्यो। यसको एकपछि अर्को यो पनि लगभग चाहिँ झन्डै झन्डै अहिलेसम्मको सबै गर्दाखेरि त तपाईँको 10-12 लाखभन्दा बढी चाहिँ रकम खर्च भइसक्यो होइन।
एकपछि अर्को घटना
अब पहिलादेखि नै बिरामीको श्रृङ्खला चाहिँ त्यो परिवारमा पर्दै पर्दै आएको कारणले अलिअलि भएको जायजथाहरू पनि चाहिँ तपाईँको सकिने अवस्था, अनि घर परिवारमा पनि झन् एकपछि अर्को दुःख थपिँदै गएको अवस्था भएको कारणले चाहिँ बाध्य भएर चाहिँ हामीले चाहिँ यो चाहिँ अब मिडिया मार्फत चाहिँ सहयोगीहरू हामी खोजीमा छौँ।
ठिक छ, हाम्रो दर्शकहरू निकै मनकारी व्यक्ति हुनुहुन्छ र हाम्रा केही दर्शकहरूले सहयोग पनि गर्नुहुन्छ तपाईँहरूलाई। र अब सहयोगको लागि चाहिँ तपाईँले आफ्नो हुन्छ नि नम्बर अनि खाता नम्बर होला, के छ दाइ भनिदिनु।
यो
मेरो एकाउन्ट नम्बर छ, फोन नम्बर 9869135129, 9869135129।
हजुर, फोन नम्बर भनिदिनुहोस् न। हजुर, अब सहयोगी मनहरूलाई के भन्नुहुन्छ तपाईँले? यतिखेर धेरै दर्शकहरूले हेरिरहनु भएको छ होला होइन, के भन्नुहुन्छ?
सहयोगी मनहरूलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ, यता दाइ।
त्यही हो, अब हामीले हाम्रो समस्याहरू राखिहाल्यौँ होइन। अब सबै सहयोगी मनहरूलाई चाहिँ अब यो परिवार चाहिँ लामो समयदेखि पीडामा भएको कारणले गरिकन अब आफ्नो यसले आर्थिक अवस्था बिरामीको चाहिँ फेरि उपचार गर्नको लागि चाहिँ आफ्नो तरिकाले नसक्ने अवस्था भएको कारणले सबै सहयोगी मनहरूलाई आफूले यथाशक्ति सकेको सहयोग गरिदिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिक छ, उसो त हामी अन्तिममा छौँ र जाँदा जाँदा केही मनमा लागेका कुराहरू केही भन्नु छ भने भन्न सक्नुहुन्छ यतिखेर।
त्यो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ दाइ, हामी अन्तिममा छौँ, के भन्नुहुन्छ दाइ?
हस्, धन्यवाद। त्यही नै अब मुख्य चाहिँ अब सबैले सद्भाव राखिदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
केही छ? त्यति नै हो। हुन्छ, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूलाई पनि, सबै साथीहरूलाई, जो साथीहरू मिडियाका साथीहरू आउनुभयो तपाईँहरू सबैलाई अब हाम्रो कुरा चाहिँ सबैलाई चाहिँ पुर्याउनको लागि जुन सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।